नमस्कार। बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका अनि कार्यक्रम बुद्ध जयन्ती विशेषको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। कार्यक्रम प्रस्तोता म करुणाको तर्फबाट। दर्शक, हामीले यस कार्यक्रममा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, श्रद्धेय लामा गुरु, श्रद्धेय वज्राचार्य गुरुजु, गुरुआमाहरू, यसैगरी बौद्ध विद्वान, बौद्ध अध्येता सहित विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूसँग नजिकै गरेको बुद्ध जयन्तीलाई केन्द्रमा राखेर बुद्ध धर्म, दर्शन र शिक्षासँग सम्बन्धित विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीले हाम्रो स्टुडियोमा यस्तो विशिष्ट व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ बौद्ध विहार युवा समूहका पूर्व अध्यक्ष, शाक्य वज्राचार्य समाजका पूर्व प्रथम उपाध्यक्ष, यसैगरी नेपाल वज्रयान महाविहार लुम्बिनीको निर्माण समितिका सदस्य सचिव एवं पद्मावती बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नेमबिर शाक्य। आज हामी उहाँसँग नजिकै गरेको बुद्ध जयन्तीलाई केन्द्रमा राखेर बुद्ध धर्म, दर्शन र शिक्षासँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
हजुर, हामी बुद्ध जयन्ती विशेष कार्यक्रममा छौँ। यहाँले बुद्ध शिक्षालाई कसरी बुझ्नुहुन्छ?
ल, सर्वप्रथम त सबैलाई नमन। भगवान बुद्ध तथागतलाई म वन्दना गर्न चाहन्छु। यो सबभन्दा त 2569औँ बुद्ध जयन्तीको पावन उपलक्ष्यमा यो तपाईँहरूले हाम्रो लोकप्रिय बाेधि च्यानल टिभीले सम्झिनु भएकोमा सर्वप्रथम त म आभार र धन्यवाद दिन चाहन्छु। बुद्ध शिक्षा त म त संस्कारले नै जन्मले नै बौद्ध भएको मान्छे, शाक्य भएको नाताले यो मेरो संस्कार, मेरो पूर्वज र भगवान बुद्धको धर्म व्यवहारप्रति अब हामी आफै पनि संस्कारित भएको व्यक्तिको नाताले यो मेरो अभाग्य हो।
हामीले बुद्ध धर्म, दर्शन र शिक्षालाई नजिकबाट अभ्यास गरिरहँदाखेरि बुद्ध जयन्ती चाहिँ कसरी मनाउन पर्छ जस्तो लाग्छ यहाँलाई?
भगवान बुद्धको जन्म भएको यो देशमा बुद्ध जयन्ती मनाउनु यो त बडो सान्दर्भिक कुरा छ र यसलाई चाहिँ हामीले चाहिँ अब त्यो सारै संसारमै विरलै होला। जन्म, बोधि ज्ञान र परिनिर्वाण प्राप्त भएको एकै दिनमा भएको बुद्ध जयन्तीको वैशाख पूर्णिमाको दिन, त्यो कुरालाई हामीले सम्झिँदाखेरि पनि हामी अति गौरवान्वित हुने र त्यसलाई चाहिँ हामीले राष्ट्रले चाहिँ आफ्नो राष्ट्रिय पर्वको रूपमा प्रत्येक नेपालीहरूले चाहिँ त्यो कुरालाई चाहिँ बुद्ध शिक्षाको रूपमा त्यसको महत्त्वलाई बुझ्नु र बुझाउनु अति नै जरुरी छ। त्यस कारणले चाहिँ बुद्ध जयन्ती नेपालको लागि र विश्वकै लागि पनि नेपालमा मनाउने बुद्ध जयन्तीले ठुलो प्रभाव पार्छ। त्यस कारणले पनि अति महत्त्व राख्छ।
हजुर, बुद्ध जयन्तीको अवसरमा नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा सार्वजनिक बिदा दिने गरेको छ। बौद्ध धर्मावलम्बीहरूले त सधैँभरि भगवान बुद्धका गुण स्मरण गरिरहनु भएको हुन्छ, अभ्यास गरिरहनु भएको हुन्छ, उहाँहरूले मनाउन ठुलो कुरा भएन। तर इतर बौद्ध समुदायहरूले चाहिँ बुद्ध जयन्ती कसरी मनाउने, त्यो बिदालाई अब कतै घुम्न जाने अथवा हरेक आफ्नै आफ्नै हिसाबले मनाइरहनु भएको हुन्छ। यहाँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ कि बुद्ध जयन्तीको दिन चाहिँ यस्तो काम गरिदिनुहोस् अथवा भगवान बुद्धलाई यसरी सम्झनुहोस् भन्ने किसिमले गर्दाखेरि हजुरको धारणा के छ यसमा?
सर्वप्रथम त चाहिँ हामीले भगवान बुद्धको जन्मस्थल नेपाल हुनु, बुद्ध नेपालको हुनु भन्नु नै यो संसारको चाहिँ झन्डै 2 अर्ब हाराहारीको चाहिँ बौद्धिस्टहरू त्यतिकै भएको त होइन होला। त्यसको चाहिँ एउटा प्रेरित व्यक्तित्व भनेको नेपालमा जन्म लिनुभएका भगवान बुद्ध हो। अब नेपालकै हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपाली जनताहरू नेपालको सन्दर्भमा बौद्ध शिक्षा चाहिँ हामीले जान्नु पाएन भने त यो सबैको लागि चाहिँ के भने यो किसिमको चाहिँ यो धेरै मिस गरेर आएको जस्तो हुन्छ मलाई लाग्छ। तर त्यसमा चाहिँ हामीले बौद्धहरू जो हामी जानेको भनेकोहरूले यो बुद्ध शिक्षालाई कसरी सरल किसिमले चाहिँ नेपालमा बुद्ध धर्मको बुद्ध शिक्षा फैलाउने, बुद्धलाई चाहिँ कसरी चिन्ने।
हजुर, यहाँ विभिन्न बौद्ध सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, जस्तै बौद्ध विहार युवा समूहका पूर्व अध्यक्ष हुनुहुन्छ, यसै गरी शाक्य वज्राचार्य समाजका पूर्व प्रथम उपाध्यक्ष हुनुहुन्छ, सँगसँगै पद्मावती बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षको रूपमा अहिले हुनुहुन्छ। बौद्ध सङ्घ संस्थाहरूले बुद्ध धर्म दर्शन सम्बन्धी काम गर्नु त कुनै ठुलो कुरा होइन। यहाँले चाहिँ सहकारीलाई बुद्ध शिक्षासँग चाहिँ कसरी जोडिरहनु भएको छ?
यो तपाईँले सान्दर्भिक प्रश्न गरिदिनु भएकोमा धन्यवाद छ। यो म बौद्ध विहार युवा समूह भनेको ललितपुरलाई चाहिँ हामीले पहिचान बनाउनु गर्दाखेरि ललितपुरमा सबभन्दा महत्त्वपूर्ण बौद्ध विहार सङ्घ भन्ने एउटा चाहिँ संस्था छ, जो शाक्य वज्राचार्यहरूको संस्कारित प्राचीन ऐतिहासिक बहाल र बैलहरू जो महाविहारहरू छ, 15वटा ठुलो महाविहार र 15वटा ठुला बैल जोसँग सम्बन्धित भएर हामी ललितपुरका शाक्य वज्राचार्यहरू आफ्नो संस्कारित परापूर्वकालदेखि प्राचीन कालदेखि नै बौद्ध धर्ममा आस्था गरेर बौद्ध धर्मको बुद्ध शासनलाई चाहिँ संरक्षण गर्न, समर्थन गर्न लागि परिरहेको चाहिँ एउटा चाहिँ नेपालकै एउटा ऐतिहासिक सहर हो। त्यसैलाई चाहिँ संस्थागत रूप विकास गर्नलाई बौद्ध विहार सङ्घ हाम्रा अग्रज विद्वान अग्रज व्यक्तित्वहरूले यो स्थापना गरेको हो। त्यसैको अन्तर्गत यो बौद्ध विहार युवा समूह जो 2050 सालमा स्थापना भएको थियो, त्यति बेलाको चाहिँ त्यति बेला मात्रै म चाहिँ अध्यक्ष हो, अहिले त म होइन।
हजुर हजुर।
तर त्यसको मुख्य उद्देश्य भनेको तिनवटा कुरा, युवाहरूलाई चाहिँ जो समय सापेक्ष बौद्ध धर्ममा चाहिँ शिक्षा दिने र उनीहरूको चाहिँ व्यवसाय विकास गर्नमा चाहिँ बौद्ध शिक्षामा आधारित व्यवसाय विकास गर्ने, अनि समाजमा युवाहरूको चाहिँ भूमिका स्वयंसेवक विभिन्न गतिविधिमा लाग्ने। तर दोस्रो कुरा शाक्य वज्राचार्य समाज जो नेपालमै शाक्य वज्राचार्यहरूको ठुलो सङ्गठन भएको मध्ये ललितपुर पनि हो, काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसमध्येमा ललितपुरमा पनि शाक्य वज्राचार्यको ठुलो आबादी भएको हो। त्यसभित्र हाम्रा शाक्य वज्राचार्य जो हाम्रा जातीय समाज नेवारहरूको विभिन्न जातीय समाज झन्डै 27वटा जातीय समाज, 21वटा त्यसको चाहिँ सङ्गठन यद्यपि छँदैछ, त्यसभित्रको चाहिँ यो शाक्य वज्राचार्य समाजलाई चाहिँ सङ्गठित गराएर चाहिँ आफ्नो संस्कार, संस्कृति, परम्परा, आफ्नो मौलिक हक हितको लागि चाहिँ कार्य गर्ने भन्ने चाहिँ उद्देश्य राखेर सञ्चालित स्थापना भएको यो शाक्य वज्राचार्य समाज हो। त्यसको चाहिँ म पूर्व प्रथम उपाध्यक्षमा संस्थापक रूपमा काम गरिसकेको छु। र अहिले आएर म चाहिँ एउटा आबद्ध भएको यो सहकारी जो पद्मावती बचत ऋण सहकारी संस्था छ, जो त्यो पनि 2050 सालमै स्थापना भएको थियो। त्यति बेलाको त्यो स्थापना गरेको उद्देश्य भनेको त सबै धर्म, सबै शिक्षा, सामाजिक, धार्मिक अन्य संस्कार काम गर्नलाई पनि आर्थिक रूपले सम्पन्न हुनु जरुरी छ। त्यो आर्थिक सम्पन्नता कस्तो भने एकदम सम्यक आजीविकाको बुद्ध शिक्षाको आधारमा हामीले कसैलाई चाहिँ चित्त नदुखाइकन, कसैको चाहिँ छलकपट नगरिकन, कसैलाई चाहिँ अप्ठ्यारो नपारिकन व्यवसाय आय आर्जन गराउने, त्यसलाई चाहिँ त्यति बेलाको तत्काल सहकारी एक्ट, सहकारी ऐन अनुसारले चाहिँ यो बडा सान्दर्भिक लागेकोले हामीले चाहिँ सहकारी स्थापना त गरेँ। तर यो चाहिँ नेपालमा सन्दर्भमा चाहिँ त्यो ऐन मात्रै भयो, प्रिन्सिपल सात सिद्धान्तको कुरा मात्रै आयो, तर व्यवहारमा धेरै विकृति आएको र आजकल सबैमा जाहेरै भएको छ। अहिलेको सन्दर्भमा सबभन्दा बढी विकृति बढी भएको सहकारी क्षेत्र, क्राइसिस भएको क्षेत्र। तर मैले यो कुरा यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्नुपर्दा मलाई अति नै हर्ष लागिरहेछ कि पद्मावती बचत ऋण सहकारी संस्था अहिले पनि आफ्नो सदस्यहरूको निरन्तर सहयोग, सहभागिता र सक्रियतामा अहिलेसम्म कुनै पनि सदस्यहरूको त्यहाँ कुनै निक्षेपमा तलमाथि भएको, कसैलाई चाहिँ त्यसको आघात परेको, कसैको चाहिँ त्यहाँ बचतमा चाहिँ समस्या आएको भन्ने छैन। त्यो किन पनि भएको छ भने त्यसको मूल आधार भनेको सदस्य सेवा, सदस्य सेवा नै सहकारी हो। सदस्यहरूको चाहिँ शिक्षा नै सहकारीमा हुनुपर्छ, समुदायको चाहिँ आवश्यकता नै सहकारीमा नीति हुनुपर्छ भन्ने यो कुरालाई लिएर हामीले चाहिँ विगत 30 वर्षदेखि विभिन्न स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्रमा सेवा गरेको पद्मावती स्वास्थ्य केन्द्र र वृद्ध समितिको मार्फत हाम्रा ज्येष्ठ नागरिकहरूको सेवा, जो हरेक महिनाको 1 गते बौद्ध धर्मको हाम्रा आदरणीय अतिश्रद्धेय गुरुमा भन्तेज्यूहरू विद्वान वर्गहरूलाई आमन्त्रण गरेर अहिलेसम्म पनि हाम्रो सायद नेपालमा यस्तो एउटा विरलै होला, आज 21औँ वर्षसम्म पनि निरन्तर त्यो कार्यक्रम चलिरहेको छ। हरेक चैत्र 1 गते चाहिँ हामीले ज्येष्ठ नागरिक सदस्यहरूलाई सम्मान गर्ने, त्यो सम्मान मात्र होइन, समाजमा परिवर्तन कि समाजका हरेक व्यक्तिले चाहिँ आफ्ना घरका ज्येष्ठ नागरिकहरूलाई मान सम्मान इज्जत दिनुपर्छ, त्यसको लागि उहाँहरूको नाममा बचत गराउनुपर्छ, त्यो बचत भएकोलाई मात्रै हामी सहभागी गराउनेछौँ भन्ने यस्ता नीतिहरूले गरेर प्रत्येक छोरा बुहारी छोरीहरूले आफ्ना घरका ज्येष्ठ नागरिकहरू आमा बुवाहरूको नाममा बचत गरेका हुन्छ। त्यसको कारणले ती बुवा आमाहरूले चाहिँ मान सम्मान पाएको हुन्छ।
त्यसैको आशीर्वादबाट आज पद्मावती जस्तो सहकारीलाई टेवा पुगेको छ। र त्यस्तै स्वास्थ्य केन्द्र, स्वास्थ्य क्षेत्र जो सरकारले दिन नसकेको सेवा हामीले चाहिँ सेवा केन्द्र मार्फत बनाएर विभिन्न चाहिँ तालिम दिएर विभिन्न त्यहाँ क्लिनिक मार्फत चाहिँ सेवा गरिरहेको छु। तर अहिले त यो बन्द भइसक्यो, कारण कोरोना पछि चाहिँ अहिले सञ्चालित छैन। तर अर्को कुरा उद्यमशील महिला जो एउटा चाहिँ महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, किनभने समाजमा महिलाहरूको चाहिँ आत्मनिर्भरताले नै परिवारको चाहिँ एउटा चाहिँ जो उसको चाहिँ सम्पन्नताको प्रतीक हुने भएकोले र यो सबै सम्बन्ध मैले किन भनिरहेको छु भने त्यहाँनिर चाहिँ बौद्ध शिक्षा छ, बुद्धको शिक्षा चाहिँ छ। त्यो बुद्धको शिक्षाको कारणले संस्थाले हामीले चाहिँ त्यस खालको चाहिँ नीति बनाउन सफल भएको छ। र त्यहाँ अहिले ठुल्ठुला ब्याजको आकर्षण पनि छैन। सायद सम्भवतः नेपालमा सहकारीमा सबभन्दा कम ब्याज भएको सहकारी होला हाम्रो। त्यसरी चाहिँ किसिम किसिम चाहिँ एउटा सहकारीलाई चाहिँ शिक्षाको आधारमा, बुद्ध शिक्षाको आधारमा सञ्चालित गरिरहेको छौँ।
अब अहिले पछिल्लो समय त फाइनेन्सियल यो सहकारी, विशेष गरी सहकारीमा चाहिँ एकदमै यो फाइनेन्सियल क्राइसिस छ। कति नारा जुलुस पनि भइरहेका छन्, कति त्यो एकदमै त्यो आन्दोलन जस्तै हुने किसिमको अवस्था छ। यहाँको तर्फबाट चाहिँ एउटा सहकारीको अध्यक्ष हुनुहुन्छ, यहाँले यति गर्दाखेरि त त्यो सन्तुलन त कायम गर्न सकिने रहेछ। यहाँको तर्फबाट चाहिँ के छ धारणा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि जुन अहिले यो एकदम क्राइसिस भइरहेको छ होइन, यसरी हरेक समस्या समाधान गर्दै गयो भने त शान्ति पनि हुने रहेछ, सबै खुसी पनि बन्न सक्ने रहेछ नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब अहिले त धेरै कुरा चाहिँ अब सिमाना यो उसबाट चाहिँ ट्र्याकबाट बाहिर गइसकेको छ। जो चाहिँ क्राइसिस भएको सहकारीहरूलाई चाहिँ धेरै नै गाह्रो छ। इभेन हामी जो समुदायमा आधारित सदस्यहरूको सेवामा आधारित सहकारी सञ्चालन गरिरहेको कुरामा पनि धेरै चुनौती छ। त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसको मतलब पद्मावती मात्रै एकदमै राम्रो भन्नु खोजेको होइन, हामीलाई हरेक दिन हरेक क्षण चाहिँ त्यो चुनौती छ। तर हामीले सरल किसिमले चाहिँ कहाँनिर के गरेर अपनाएर आज यो सहकारीलाई चाहिँ हामीले चाहिँ सदस्यको अगाडि सन्तुलन राखेको छौँ भने सदस्य सेवा नै सहकारी हो। सहकारी भनेकै शिक्षा हो। सहकारीले चाहिँ समाजको समुदायको चाहिँ विचारलाई कदर गर्नुपर्छ भन्ने नीतिलाई अपनाए त्यो कुरालाई सदस्यहरूले चाहिँ स्वीकार गर्नुभयो। सहकारीमा सदस्यहरूको ठुलो रोल हुन्छ। सदस्य बिनाको सहकारीको कल्पना गरेको छैन। त्यसको सबभन्दा हेड अफ बडी भनेको सदस्य, त्यस कारणले साधारण सभा सबभन्दा ठुलो बडी हो त्यो। त्यसलाई चाहिँ ध्यान दिएर त्यसको नीतिअनुसार काम गरेको सहकारीमा समस्या हुँदैन। जहाँसम्म क्राइसिसमा अब चाहिँ त्यो त के भने अब सबभन्दा ठुलो रोल त अहिलेको अवस्थामा त राज्यकै हो। राज्यले नै अब अहिले यसको लागि व्यापक स्थानीय समुदायमा आधारित सहकारीहरू, विज्ञहरू, समाजका चाहिँ गैर समाजका विद्वत बौद्धिक व्यक्तित्वहरूसँग सल्लाह लिएर हामीले अन्तर्क्रिया गरेर यसको लागि चाहिँ हामीले चाहिँ अब एउटा सुनियोजित तरिकाले हामीले यसको प्लानिङ बनाएर यसको चाहिँ नीति बनाएर जानुपर्छ। पहिलोपल्ट त अहिले सहकारीमा आइरहेको जुन वितृष्णा भनौँ न, त्यसलाई हटाउनु जरुरी छ। सदस्यहरू प्रत्येक नागरिकहरूको चाहिँ सदस्य सहकारीको मामलामा जुन सोच छ नि त, त्यो धारणा चेन्ज गर्नु जरुरी छ। त्यस कारणले हरेक सहकारी संस्थाहरूले पनि आफ्नो सदस्यहरूलाई प्रथम प्राथमिकतामा राखेर आफ्नो उद्देश्यभित्र बसेर उसले चाहिँ काम गर्नु धेरै जरुरी छ। अब यो जुन अहिले चाहिँ बचत अब धेरैको बचत चाहिँ अब फसिरहेको छ, सहकारीले दिन सकिरहेको छैन। त्यो सन्दर्भमा त अब राज्यले नै सम्बन्धित त्यो सहकारीहरूसँग होइन के हो त उसको कहाँ गयो त, कहीँ न कहीँ त गएको छ त्यो पैसा, त्यो पैसा चाहिँ असुली ऋण अब असुली गराउने, अब कुनै किसिमको बदमासी गरेको छ भने त्यो उनीहरूलाई चाहिँ वसुल गर्ने प्रयास त्यो नीति ल्याइदिनु पर्यो। त्यसरी आफ्नो बचतकर्ताहरूलाई चाहिँ फिर्ता पायो भने स्वतः किसिमको चाहिँ यो सहकारीप्रतिको धारणा फेरि पोजिटिभमा आउँछ।
यहाँको तर्फबाट चाहिँ आगामी दिनहरूमा अझै धेरै प्रभावकारी रूपमा बुद्ध शिक्षालाई, बुद्ध शिक्षासँग जोडेर केही योजनाहरू त्यस्तो तय गर्नु भएको छ अथवा के छ?
अब मुख्य कुरा त बुद्ध शिक्षा, बुद्ध धर्मलाई चाहिँ अब अगाडि बढाउनु भनेको शिक्षा नै हो। भगवान् बुद्धको शिक्षा जस्तो चाहिँ प्रारम्भिक चरणदेखि परियत्ति केन्द्रहरू, परियत्ति कक्षाहरू जो बालबालिकादेखिबाट महिलाहरूलाई, हरेक गृहस्थीहरूलाई चाहिँ तपाईँहरूको लेभलमै यो बुद्ध शिक्षा लिन सकिन्छ भन्ने विश्वास र त्यसको लागि आवश्यक चाहिँ अब विज्ञहरू, म्यान पावरहरू त्यसको लागि तयार गरिदिनु पर्यो। त्यो किसिमको चाहिँ अब पाठ्य पुस्तकदेखि लिएर यी कुराहरूको बुद्ध शिक्षा एउटा त्यो भयो। अर्को कुरा जसरी अहिले बुद्ध जयन्ती आइरहेछ त्यसरी बुद्ध धर्म सम्बन्धी पर्वहरूलाई चाहिँ व्यापक हामीले चाहिँ प्रचार प्रसार गर्ने, त्यसको चाहिँ सेलिब्रेसन गर्ने, हरेक घर घरमा अब एउटा अभियान भनौँ बौद्ध हरेक घर घरमा बौद्ध धर्मावलीहरूले मात्रै पनि बौद्ध झन्डा एउटा मात्रै ठडाइदिए पनि यसरी चाहिँ देखोस् कि माथि स्काई पिक्चर लिँदाखेरि सबै घर घरमा बौद्ध झन्डा फैलियोस्। त्यो भनेको एउटा चाहिँ प्रेरणा हो, त्यसले एउटा चाहिँ सबैलाई चाहिँ एउटा बाटो प्रेरणा गर्छ।
बुद्ध शिक्षा अध्ययन गऱ्यौँ तर व्यवहारमा अनुसरण गर्न सकेनौँ, हामीले व्यवहारमा उतार्न सकेनौँ। यो चाहिँ कहिले होला त? सधैँभरि बुद्ध शिक्षालाई ओहो आज पनि बुद्ध जयन्ती भोलि पनि बुद्ध जयन्ती भनौँ न, त्यस्तै खालको माहौल चाहिँ कहिले बनाउन सकिला?
अब लुम्बिनीमा अब संसारको चाहिँ आफ्नो आफ्नो कन्ट्रीको प्रतिनिधित्व गरेर बिहारहरू जसले जसले पाउनु भएको छ बनाइराख्नु भएको छ। तर के लाग्छ तपाईँहरूलाई चाहिँ यो कुरामा चाहिँ तपाईँले एउटा चाहिँ विश्लेषणात्मक कार्यक्रम गर्नुभयो भने त उहाँले के गरिरहेछ त त्यहाँ आफ्नो आफ्नो धर्म प्रचार गरिराख्नु भएको छ, आफ्नो देशको कला प्रचार गरिराख्नु भएको छ, आफ्नो ठाउँको उहाँ चाहिँ बौद्धको हिसाबले चाहिँ। तर लुम्बिनीमा नेपालको बौद्ध धर्म भनेर उहाँको बिहारमा राखेको छ त छैन। उहाँहरूको चाहिँ बिहारमा हामीले हेऱ्यो भने उताको उनीहरूको देशको चाहिँ एउटा प्रतिनिधित्व चाहिँ हामी देख्छौँ। तर त्यो ठाउँमा चाहिँ नेपालको प्रतिनिधित्व खोइ त? यही सन्दर्भमा हाम्रा आदरणीय श्रद्धेय गुरु नरेशमान बज्राचार्यज्यूले उहाँले मैले अघि हाई भिजन भन्ने कुराको सन्दर्भमा भन्नु खोजेँ है, उहाँले एउटा त्यो कन्सेप्ट ल्याउनु भयो नि, लुम्बिनीमा अब वज्रयान बिहार तयार हुन्छ बनाउने, त्यो त भन्नुभयो नि। त त्यति बेला कसैले पनि पत्याएको थिएन। के छ त परम्परागत बौद्ध धर्मसँग जसलाई उहाँले चाहिँ लिडिङ गर्नुहुन्छ, उहाँले स्थापना गर्नुभएको, जसको चाहिँ मुख्य उद्देश्य भनेकै नेपालको परम्परागत बौद्ध धर्मलाई संरक्षण गर्ने हो। त त्यो परम्परागत बौद्ध धर्मसँग लुम्बिनीमा वज्रयान महाविहार निर्माण गर्ने भन्दाखेरि कतिपय मान्छेलाई चाहिँ यो चाहिँ पत्याएको पनि थिएन, पचेको पनि थिएन। त त्यसमा उहाँले चाहिँ यति एउटा हाई भिजन बनाउनु भयो कि यो बनाउन सकिन्छ भन्ने कुराको उहाँले सबै समाजका सान्दर्भिक व्यक्तिहरूलाई राखेर अब हामी जस्तो मान्छे म पनि त्यसमा सहभागी हुन पाएँ होइन। अब त्यो मेरो लेभलकोमा काम त थिएन, तर उहाँले ल अब तपाईँहरू पनि आउनुपर्छ भने हामी सामेल भएँ। त उहाँको सूक्ष्म एउटा चाहिँ अध्ययन, निर्देशन, प्लानिङ त्यसभित्र रहेर हामीले चाहिँ काम गरेँ होइन। त्यसमा हामीले यो क्लियर यतिभित्रमा बस्ने भने हामी बनाउने भन्ने कुरा गरेँ। त्यहाँ तिनवटा कुरा थियो उहाँको भिजनमा, सबभन्दा हाई लेभलको भिजन भन्दा एउटा कुरा चाहिँ लुम्बिनी सबैको लागि हुन्छ। यो वज्रयान भनेको वज्रयान मात्रको होइन है, यो नेपाली बिहार हुन्छ भन्ने उहाँको एउटा यो उद्घोष। यो नेपाली बिहार भने 3 करोड नेपालीको भयो नि त, एउटा त्यो कुरा आयो। दोस्रो कुरा यहाँ कुनै पनि यो कृतिहरू साधारण हुँदैन है। यहाँ चाहिँ स्थापना हुने अथवा मूर्ति भनौँ, त्यहाँको कलात्मक कुराहरू भनौँ, त्यहाँको कला आर्ट त्यो स्ट्रक्चर त्यस्तो चाहिँ यस्तो हुन्छ कि त्यो यो संसारकै नमुना कला हुन्छ। यो कसको हुन्छ? यो नेपाली कला, यो नेवारी कलाबाट चाहिँ सुसज्जित हुन्छ। अब आज तपाईँहरू हेर्नुहोस्, त्यो कुरा भयो कि भएन त त्यहाँ हरेक त्यहाँको चाहिँ एउटा चाहिँ कृतिहरू, त्यहाँका मूर्तिहरू, त्यहाँ स्थापित भगवान्का मूर्तिहरू, हरेक त्यहाँ त्यसको कलाहरू चाहिँ उत्कृष्ट छ। हरेक उत्कृष्ट कलाकार, कलाकारमा पनि कलाकार उत्कृष्ट कलाकार जो तपाईँहरू नेपालले चिनाउनु जरुरी छ उहाँहरूलाई। त्यो कलाकार यस्तो निर्माण गर्ने कलाकार नेपाली नै हो त भन्दाखेरि छक्क पर्ला। यो संसारलाई यो चाहिँ एउटा उहाँको प्रचार पनि हो, यो कला सबै नेपालीले हेर्न पाएन। दोस्रो यो छ। तेस्रो कुरा उहाँले त्यहाँ मात्र यो अरू अरूको चाहिँ बिहारहरू के छ थाहा छैन, सबैको चाहिँ एउटा म्युजियम जस्तो लाग्छ। यो ताइवान बिहार, यो जापानिज बिहार, यो थाइल्यान्ड होइन, उहाँहरूको आफ्नो। तर त्यहाँ हामी कहाँ त्यस्तो म्युजियम भन्ने होइन। त्यहाँ एउटा चाहिँ विधि छ, पूजा विधि छ, जीवन छ, जीवन्त छ। त्यहाँ तपाईँ हामी नेपालीहरू सबैले गएर चाहिँ तपाईँ आफै पनि गएर आफ्ना स्वर्गीय बुवाहरू पूर्वजहरूको आफ्नो चाहिँ एउटा भनौँ शुभ कार्य कामहरू कार्यहरू लुम्बिनीमा गएर गर्ने भनेपछि त्यहाँ सबै कुराको व्यवस्था छ, त्यो विधिपूर्वक। त्यो सानो कुरा होइन। लुम्बिनीमा गएर मैले मेरो आफ्ना पूर्वजहरूको नाममा मैले के दान गर्न पाउनु आफ्नो थलोमा बसेर, त्यो अहिले तपाईँले भनेको कुरा सन्दर्भमा मैले भनेको कुरा अब नेपाललाई एकदमै बुद्ध धर्मलाई एकदमै चेन्जमा ल्याउने, परम्परागत शैलीबाट चाहिँ हटाउने, हटेर काम गर्ने हो भने हामीले चाहिँ अब तयार हुनुपर्छ कि हाई लेभलको थिङ्किङ, हाई लेभलको प्लान, हाई लेभलको भिजन हामीले बनाउनुपर्छ।
यहाँ नेपाल वज्रयान महाविहार लुम्बिनीको निर्माण समितिका सदस्य सचिव पनि हुनुहुन्छ। यो विहार निर्माण गर्दाखेरि अलिकति चुनौतीहरू पनि पक्कै आयो होला होइन? निर्माण पछाडिका हामीले अहिले निर्माण भइसकेपछि हाम्रो श्रद्धेय गुरुज्यू प्राध्यापक डाक्टर रेशमान बज्राचार्यज्यूको अध्यक्षतामा विहार निर्माण भयो। निर्माण भइसकेपछि त्यहाँ हुने गतिविधिहरूले के रहेछ त, किन निर्माण गरियो, कुन उद्देश्यले भन्ने त हामी थाहा पाइसक्यौँ। त्यो स्थापना गर्नुको लागि चुनौतीहरू त्यस्तो के देख्नुभएको थियो यहाँको तर्फबाट?
काम गर्ने भनेको 4 महिना हो त्यहाँ, मङ्सिरदेखि फागुनसम्म। त्यति बाहेक अरू बेलामा काम गर्न चाहिँ त्यति सान्दर्भिकै हुँदैन। त्यस्तो ठाउँमा हामीले चाहिँ यो बिहारलाई पारदर्शी ढङ्गले बिना विवाद सबैसँग, अब फेरि बौद्धसँग धर्मसँग राष्ट्रको चाहिँ अब त्यसमा अब आबद्धता हामीले चाहिँ धेरै गाह्रो छ नेपालको सन्दर्भमा। बौद्ध धर्मको लागि राष्ट्रको चाहिँ यो सोर्सेस लिनु पनि गाह्रो ठाउँ। त्यस कारणले गुरुले उहाँले राम्रो बनाउनु तिनवटा कुरा स्पष्ट उद्देश्य, एउटा राष्ट्रको चाहिँ अब हामीले राज्यको ढुकुटीबाट पैसा नलिने एउटा निर्णय होइन, दोस्रो विदेशबाट बिल्कुलै नलिने, त्यो बिहारमा कुनै पनि विदेशको सहयोग हुँदैन भन्ने कुराको दोस्रो। तेस्रो कुरा चन्दा त्यो आतङ्क नगर्ने, स्थानीय नेपालमै भित्रका लागि नै चन्दा आतङ्क नगर्ने, ए यो चन्दा दियो त्यहाँ दियो पत्र पठाउने यस्तो नगर्ने, यो तिनवटा कुरा नगर्ने। आउने कसरी रहने?
विषय त बनिहाल्यो।
सबभन्दा चुनौती त्यही भयो नि त, बन्छ कसरी?
हजुर हजुर हो।
राज्यसँग पैसा नलिने रे, विदेशसँग नलिने रे, चन्दा पनि नलिने रे, अनि बन्छ कसरी भन्ने हामी त्यति बेलाको खुबै छक्क पनि पऱ्यो।
चन्दा सङ्कलन नगर्ने। हजुर
यो छलफल चिन्तन हुँदाखेरि गुरुले भन्नुभयो तपाईँहरू सबैमा हिम्मत राख्नुहोस्, बौद्ध धर्मको महत्त्व धेरै छ, भगवान् बुद्धलाई चाहिँ हामीले चिन्नु जरुरी छ।
हजुर
त्यसरी सम्पर्क यो हामीले चाहिँ जाने भने श्रद्धाले नै आउँछ। लास्टमा आएर एउटै कुरामा हामी सन्दर्भ एकमत भए श्रद्धाको दान, यो दान लिने चन्दा लिने होइन।
हजुर
अब म आफै पनि सदस्य भएकोले म प्रत्यक्ष त्यसमा त्यो व्यवस्थापनमा थिएँ।
हजुर हो हजुर हजुर
अनि मैले गुरुको यो कुरालाई मैले आशय बुझेँ, ल यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो गुरु। तर गुरुले अल्छी मान्नु हुँदैन नि, हजुरले गुरुले चाहिँ हामीले चाहिँ म्यानेजमेन्टले निर्णय गरेको ठाउँमा तपाईँले आएर यो बुद्ध शिक्षा दिनुपर्छ, तपाईँको शिक्षाले नै आउने बाहेक अरूबाट आउँदैन यो, त्यो त भइहाल्छ भन्ने कुरा भएर हरेक ठाउँमा उहाँले विभिन्न महत्त्वलाई लिएर त्यो ठाउँ ठाउँमा हामीले यो कार्यक्रमको आयोजना गरे।
हजुर हजुर
अब त्यहाँ हरेक व्यक्ति यहाँ व्यवसायी साहु महाजन भन्ने कुरा होइन, हरेक नागरिकलाई चाहिँ त्यहाँ सहभागी गर्ने। त्यस कारणले यहाँ आज तपाईँको म लाखौँ जवान, एक दुईजना होइन, हजार होइन, लाखौँ जवानले चाहिँ सहयोग गरेको छ। कसैले व्रत राखेर पनि त्यहाँ दान गरेको छ, एउटा इँटा इँटामा दानको चाहिँ त्यहाँ नाम छ, एउटा भित्ता भित्तामा नाम छ, हरेक कलाकृतिमा नाम छ। प्रत्येक त्यो चाहिँ कलाकारहरूले चाहिँ आफ्नो कृति दान गर्यो। हरेक व्यक्तिले आफ्नोसँग भएको, कसैले गाडी छ भने गाडी लुम्बिनीसम्म फ्री दिने, हेर्नुहोस् है, यतिसम्म कि गाडीवालाले मेरो दुईवटा टिपको गाडी म मेरो गाडी पठाइदिन्छु, खानापिना पकाउने मान्छेले म आफै आएर पकाइदिन्छु, खाद्यान्न सहयोग। यसरी एउटा चाहिँ विशाल श्रद्धाको दान सङ्कलन भएपछि पछि गएर त हामीलाई त दान लिने नै हम्मे हम्मे पर्न गयो। दान कसकोसँग लिने, अब त्यो दानको पनि लेभल अब हुनुपर्छ, अब जथाभावी दान लिने होइन। त्यस्तो पनि हामीले चाहिँ अवस्था सिर्जना गर्न सफल भयौँ।
अवस्था
त्यो गुरुको चाहिँ एकदमै एउटा चाहिँ बुद्धिमत्तापूर्ण सूक्ष्म उहाँको चाहिँ संस्कार, उहाँको एउटा चाहिँ त्यो भिजन जसले चाहिँ राष्ट्रलाई चिनाउने भिजन थियो, आज जगजाहेर छ सबैको अगाडि। यो उदाहरण के त भन्दाखेरि लुम्बिनीको वज्रयान विहार हो।
हाम्रो सबैको लागि उदाहरणीय नै भइरहेको छ। हजुर,
अब सबभन्दा ठुलो त गुरुले भन्नुभयो अनुसार 400 वर्षपछि यसरी एउटा चाहिँ क्रिया सङ्ग्रहको बाटोको निर्देशित भएर विहार बनेको यो 400 वर्षपछि भनेर उहाँले भन्नुहुन्छ। त्यो भन्दाखेरि कति गौरव लाग्यो।
हामी बुद्ध जयन्ती विशेषमा रहेर कुरा गरिरहँदाखेरि एउटा बौद्ध धर्मावलम्बीले गर्नै पर्ने काम चाहिँ के जस्तो लाग्छ यहाँलाई?
होइन, बौद्ध धर्म बौद्ध संस्कार भनेको सानो कुरा होइन। गर्नै पर्ने भनेको अर्थ के भने ऊ आफ्नै व्यक्तित्व नै बौद्ध धर्मको एउटा प्रतीक हो होइन। जस्तो शाक्य बुद्ध वंश हामी चाहिँ भन्ने, अनि त्यसको चाहिँ विपरीत कार्य गर्न थाल्यो, विभिन्न चाहिँ विकृति काम गर्न थाल्यो भने त त्यो त हुँदै भएन नि। त्यस कारणले मलाई आफूले आफूले म शाक्य बौद्ध संस्कारको हो भने मैले आफ्नो चरित्रलाई चाहिँ सुधार्ने मात्र होइन कि त्यो उदाहरण हुनु पर्यो। कसैले मेरो नाम लिनुको मात्र पनि ए ओ त्यो दाइ त्यो भाइ जस्तो त्यो फन्ना व्यक्ति जस्तो हुनुपर्छ भन्ने कुरा हुनु पर्यो नि होइन। बौद्ध चरित्र नै ठुलो कुरा हो।
यहाँले इतर बौद्ध समुदायलाई चाहिँ कसरी अभिप्रेरित गर्नुहुन्छ?
2569औं बुद्ध जयन्तीको सन्दर्भमा पावन उपलक्ष्यमा सम्पूर्ण नेपाली मात्र सबैको चाहिँ निरोगी होस्, कल्याण होस् भन्ने कामना गर्न चाहन्छु। ललितपुरको बासिन्दाको भएको नाताले ललितपुरमा यो 2569औं बुद्ध जयन्ती भव्य समारोह बुद्ध जयन्ती ट्रस्ट कमिटी भनेर बनिरहेको छ, जसले चाहिँ यो कार्य आयोजना गर्छ। हामी हरेक टोल टोल, हरेक घर घर त्यसमा सहभागी हुन्छौँ। विभिन्न धार्मिक भजन कीर्तन, विभिन्न चाहिँ त्यहाँ नगर परिक्रमा, विभिन्न चाहिँ को माध्यमबाट हामी हुन्छौँ नै, जसले गर्दा हामीलाई चाहिँ कमसेकम त्यो एक दिन चाहिँ बुद्ध शिक्षाको, बुद्ध धर्म, भगवान् भन्ते गुरुमाहरूलाई दान प्रदान गरेर आफ्ना पूर्वजहरू, आफ्ना संस्कारलाई सम्झेर हामी आनन्दित हुन्छौँ र कमसेकम त्यो दिनबाट हामी केही न केही प्रण गर्छौँ होइन। बुद्ध शिक्षा भनेको बुद्ध शिक्षा हो, बौद्ध धर्म नै होइन। म चाहिँ तपाईँको हिन्दू धर्म, तपाईँ अरू अरू समुदायको धर्म म चाहिँ फरक छ भन्ने होइन नि। आफ्नो आफ्नो धर्मप्रति आस्था राख्ने त्यो कुरालाई चाहिँ तपाईँहरू राख्नुहोस्। म चाहिँ हिन्दू भन्नुहोस्, त्यो गर्वका साथ भन्नुहोस्, कुनै कुनै समस्या भएन। हामी बौद्धहरूलाई चाहिँ हामी त कुनै धर्मावली नै होइन नि, हामी त एउटा संस्कार हो नि त्यो त। त्यो संस्कार जो तपाईँको निरन्तर लाग्नुपर्छ। कस्तो भने तपाईँको हजुरबुवा थियो, आज छैन होला, थियो नि त। हजुरबुवाको नामले आज तपाईँलाई चिनेको छ, त्यसरी तपाईँको नामले भोलि तपाईँको नातिले चिनिन्छ नि त। त्यस कारणले त्यो कुरालाई तपाईँले सान्दर्भिक ठान्नुहोस्। त्यसको लागि बुद्ध शिक्षा अति उपयुक्त छ। I'm very sure होइन, 100% मात्र होइन, म तपाईँलाई चाहिँ पूर्ण रूपले विश्वस्त गरेर भन्न सक्छु, यसले तपाईँलाई कुनै किसिमको तपाईँको आदर्श सिद्धान्त, तपाईँको आस्था श्रद्धामा चाहिँ चोट पर्दैन, बल्कि त्यो तपाईँको चाहिँ श्रद्धा बढ्छ। तपाईँले विश्वास गरेको चाहिँ त्यहाँ जुनसुकै ठाउँमा पनि तपाईँको परिवार, तपाईँको व्यवसाय, तपाईँको चाहिँ आफ्नोपन सबैलाई यो बुद्ध शिक्षाले यो सत्य जो अकाट्य छ, कसैलाई मार्नु हुँदैन भन्ने कुरामा हामी चाहिँ दुई मत हुनै हुँदैन, कसैले झुटो बोल्नु हुँदैन है भन्ने कुरामा कहाँ म त बोल्छु भन्नुहुन्छ र? कसैको चाहिँ प्राणी हत्या गर्ने भन्ने कुरा सानो कुरा हो र? कसै कुनै मादक पदार्थ सेवन गरेर कसैले दुर्व्यवहार गर्नु ठिक छ र? कसैलाई दुर्व्यवहार गर्नु राम्रो हो र? चोरी गर्नु राम्रो हो त? यही कुरा त भन्नुभएको छ बुद्ध शिक्षाले, भगवान् बुद्धले। यो पाँचवटा कुरा तपाईँको जीवनमा चाहिँ अपनाउनु भयो भने त तपाईँ बौद्ध भनेर भन्नै परेन, तपाईँ त महान व्यक्ति भइहाल्यो नि। बुद्धले त त्यही भनेको, कसैको कुरामा तिमी विश्वास नगर, तिमी आफै अनुभूति गर, आफै अनुभव गर, तब तिमीले आफूले आफूलाई चिन्छ, तब तिमीले मलाई देख्छ। अनि भगवान् बुद्धले त्यो भनेको, तिमी चाहिँ आफूले आफूले कर्म राम्रो गर, तिमी आफ्नो किसिमको चाहिँ एउटा प्रयास राम्रो गर होइन, तब तिमीले चाहिँ मलाई देख्ने हो नि त, त्यति त भन्नुभएको छ।
हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँलाई मैले सोध्न बिर्सेका र यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
आजको दिनमा मैले यसरी बोल्न पाउँदाखेरि म आफूलाई आफूले धन्य सम्झेको छु। सबैमा प्रेम जागोस् र यो देशमा भइरहेको अशान्ति, यो चाहिँ किसिमको हाम्रो नेपाली दाजुभाइ मात्र, नेपालीहरूको मात्र दुःखहरू चाहिँ हटोस्, सबैलाई चेतना राम्रो आओस्, शिक्षा आओस् र सबै मिलेर बस्न पाओस्, यही कुरा चाहिँ म चाहिँ व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यहाँको अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि धेरै धन्यवाद। ल, धन्यवाद।
Thank you so much sir. हजुर दर्शक, अब भने मैले पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बुद्ध जयन्ती विशेष करको श्रृङ्खलामा हाम्रो भेट पुनः हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाेधि टेलिभिजन हेर्दै रहनुहोला। भवतु सर्व मङ्गलम।